भगवान् शिवको कृपा हामी सबैमा बनिरहोस्। So hello everyone, welcome to a day in my life. आज चाहिँ मेरो श्रीमानको बर्थडे थियो। अनि त्यसपछि हामी चाहिँ जाउँ, आज पशुपति श्रावण महिना पनि हो, एकचोटि पशुपति गएको छैन भनेर बुढाबुढी सानो नानीलाई लिएर पशुपति गयौँ। पशुपतिमा चाहिँ त्यो गेटबाट छिर्ने बित्तिकै यो मनमोहक दृश्य देखेर एकदमै धेरै आनन्दित त म मात्रै हुन्छु होइन होला साथीहरू, हजुरहरूलाई पनि त्यस्तै हुन्छ होला। मलाई चाहिँ के हुन्छ के हुन्छ भित्रदेखि है, भगवान्को थानमा गएपछि, भगवान्को चरणमा गएपछि म त एकदम भगवान्मै लीन हुन्छु जस्तो लाग्छ क्या। मैले अरू अरू मेरो भ्लगमा पनि भनिसकेँ, मेरो मिनी भ्लगहरूमा पनि भनिसकेको छु नि त, म झन् शिवप्रति एकदमै धेरै आकर्षित छु, खै किन हो मलाई थाहा छैन होइन। अनि त्यसपछि हेर्दै हेर्दै गयौँ। अनि हामी चाहिँ लाइन नबसिकन यसो सरसर घुमेर मात्र फर्किने भन्ने कुरा भएको थियो। त्यहाँ भजनहरू भइरहेको थियो अनि अलिअलि भजन भइरहेको थियो। अनि मेरो सानो पुन्टु चाहिँ फर्स्ट टाइम मन्दिर आएको थिइन्, अनि त्यही भएर लिएर आएको ड्याडीको बर्थडे भनेर। अनि ड्याडीलाई चाहिँ ह्याप्पी बर्थडे भन्न सक्दिनन्, उसको तर्फबाट पनि हामीले भनिदिउँ। अनि हामी बच्चा भएको कारणले चाहिँ हामीलाई सरसरभित्र जान दिनुभयो। हामी भित्र गएर भगवान्को अनुहार हेर्न पायौँ, त्यत्तिकैमा एकदमै धेरै खुसी लाग्यो। अनि त्यसपछि सर घुमेर बाहिर आएर अलिअलि एक दुईवटा फोटो खिच्यौँ। फोटो खिच्न एन्टी लाइट परेर मिल्दै मिलेन, त्यही पनि अलिअलि मेमोरी हुन्छ भनेर बुढालाई नि फोटो खिचौँ खिचौँ भने छोरीलाई नि हँसाएको हँसाइ गरेँ होइन। अनि म पनि अलिअलि फोटो भिडियोहरू बनाएँ, मेमोरी हुन्छ नि त। मलाई जहाँ गएँ नि अलिअलि मेमोरी चाहिँ बनाउनु मन लाग्छ गाइजहरू। अनि बाबा छोरीको त झन् पोज पोज पारेर फोटो खिच्न लगाएँ, एक दुईवटा म पनि खिचेँ। अलि वेदर हेर्नु न, अलि एन्टी लाइट जस्तै परिरहेको थियो, तर जे जे लाइट परे पनि एकदम राम्रो, एकदम आनन्द। अनि आयौँ। अनि मैले उहाँलाई लाउनु हाम्रो पनि यसो मेमोरी हुन्छ, एउटा फोटो खिचेँ म छोरी लिएर नाच्छु, भगवान्को भजन गाएर त्यहाँ अघि भजनमा नाच्न पाइनँ भनेर भनेको। मलाई त्यो अघि भजन बज्दा नाचौँ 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 लागेको थियो कि, तर के गर्नु ढिला भइसकेको थियो। अनि उहाँलाई छोरी चाहिँ आज एकदम राम्री लागेर मेरो छोरी एकदम राम्री छ भनेर जुत्ता राखेर त्यहाँ जुत्ता राख्ने ठाउँमा मान्छेहरूले बाहिर बाहिर जुत्ता राखेको भएर त्यहाँ दिदी दाईहरू कराइरहनु भएको त हुन पनि हो नि, त्यहाँभित्र जुत्ता राख्ने ठाउँ छ, मान्छेको कस्तो कमन सेन्स पनि छैन कि मन्दिर आउँदा है। अनि त्यो यहाँ हामीले हनुमानजी देख्यौँ, बाबुलाई फोटो भिडियो हुन्छ रमाइलो हुन्छ भनेर भिडियो खिच्यौँ। अनि त्यसपछि हामी घर लाग्यौँ। Thank you for watching, see you in next video, bye bye.